नमस्कार, छ प्रश्नमा स्वागत छ। सधैँ जस्तै आज पनि छ प्रश्नको विशेष श्रृङ्खला लिएर हामी उपस्थित भइसकेका छौँ र आजको हाम्रो गेस्ट हुनुहुन्छ हास्य व्यङ्ग्य क्षेत्रमा लामो समयदेखि सक्रिय रहँदै आउनुभएका कलाकार दमन रुपाखेती। उहाँको अहिले एउटा सिरियल पनि चलिरहेको छ र लामो समय सिरियलमा योगदान दिए तापनि, केही समय सिरियल बन्द भए तापनि र अरू कलाकारहरू अन्य क्षेत्रमा लागे पनि उहाँले त्यो सिरियलको कर्मलाई निरन्तरता दिँदै आउनुभएको छ। एउटा सामाजिक परिवर्तनमा, समाज परिवर्तनमा चाहिँ नि हास्य व्यङ्ग्य सिरियल मार्फत दिनुपर्ने योगदान दिँदै आउनुभएको छ र के कस्ता उहाँका चुनौतीहरू छन्, के कस्ता समस्याहरू भोग्दै आइरहनु भएको छ उहाँले, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। दमनजी, स्वागत छ प्रश्नमा।
हजुर नमस्कार, तपाईँलाई धेरै धेरै धन्यवाद र न्युज 24 टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूमा नमस्कार।
अनि केमा व्यस्त हुनुहुन्छ दमनजी पछि?
अहिले हाकाकीबाट पक्का पक्की
अनि किन हाकाहाकीलाई पक्का पक्की बनाउनु पर्ने बाध्यता चाहिँ के भयो?
भने यस्तो रहेछ, त्यो एउटा कानुनसम्म त मिलाउनु पऱ्यो नि। नेपाल टेलिभिजनमा अहिले हाम्रो यो पहिला हाकाहाकी गइरहन्थ्यो, एजेन्सीको कारणले, एजेन्सीले पैसा तिर्न नसकेको कारणले विभिन्न कार्यक्रमहरू सबै बन्द भए, त्यसमा हाम्रो हाकाहाकी पनि बन्द भयो र झन्डै झन्डै 2 महिना बन्द भयो। त्यो हामीले चाहिँ त्यसलाई चाहिँ कसरी हुन्छ, अब भर्खर भर्खर एउटा हाइटमा आइसकेकोलाई उडाउनुपर्छ भन्ने हिसाबले, हामीले माथि ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ नि हामी आफैले हबसँग छुट्टिएर डिएल फिल्म्सबाट चाहिँ नि त्यहाँ एजेन्सी दर्ता गरेर हामीले चाहिँ नि नेपाल टेलिभिजनमा प्रस्ताव लगायौँ र उहाँले भन्नुभयो अहिले तत्काललाई उहाँहरूको 4वटा कार्यक्रम नआउन्जेललाई चाहिँ नि यो हाकाहाकी नाम चाहिँ नि हुँदैन भनेर भन्नुभयो। त्यसपछि त्यसैको गीतको टाइटलबाट ठ्याक्कै मिलाएर विकृतिको चिरफार गर्ने पक्का पक्की भनेर पक्का पक्की राख्यौँ र मान्छेहरूलाई हाकाहाकी पक्का पक्की उस्तै उस्तै छ।
जस पक्का पक्की गर्नु पऱ्यो त्यसै बाध्यात्मक स्थिति भयो, अरूको भर पर्दाखेरि चाहिँ नि निरन्तरता दिन सकिएन।
यो भगवान्हरूको पालामा भन्थ्यो एकदम ब्रह्मास्त्र क्षेत्रास्त्र, जब सङ्कट पर्छ हान्नुपर्छ भन्थ्यो नि, त्यो हामीले चाहिँ पक्का पक्की भनेर हाकाहाकी सेम पक्का पक्की शब्द त्यही छ कि त्यो गीतमै भएको सबै ट्युनिङ त्यही हो, कलाकार त्यही हो, सबै डाइरेक्सन त्यही हो, निर्माता त्यही हो, सबै त्यही हो, पक्का पक्की मात्र भयो,
जस दर्शकले चाहिँ नि
भुल्न पाउँदैन।
एउटै फ्लेभर पाउँछन्।
सबै ए टु जेटै हो, नाम मात्र फरक, त्यति त्यही भित्रको नामलाई हामीले उदल पुलतल गरेको।
जसो अब हास्य व्यङ्ग्यको यो कलाकारिता क्षेत्रलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? भनौँ न व्यङ्ग्यमा लाग्ने कलाकारलाई अथवा व्यङ्ग्यका त्यो सिरियलहरूलाई चाहिँ नि अहिले कस्तो रूपमा लिइन्छ समाजमा?
अब समाजमा अस्ति न यो सिरियल अनेर नहुँदाखेरि धेरै साथीहरूले बाटोमा भेट्दाखेरि धेरै अग्रज विद्वानहरूले र लो लेभलदेखि हाई लेभलका व्यक्तित्वहरूले चाहिँ नि होइन यो नेपाल टेलिभिजन किन बौलाएको, किन यस्तो भएको, यो टेलिभिजन एउटा चाहिँ कि न्युज च्यानल मात्र बनाउनु पऱ्यो, न्युज 24 जस्तो होइन, होइन इन्टरटेनमेन्ट दिने भएपछि त मान्छे दिनभरि बसेर चाहिँ नि थकानमा हुन्छ, दिनभरि पिर व्यथामा हुन्छ, इन्टरटेनमेन्ट कार्यक्रमै छैन, किन बन्द गर्यो भनेर सोधेर हैरान। त्यही भएर यो हास्य कार्यक्रम भनेको प्रत्येक च्यानलमा, म त भन्छु न्युज 24मा नि एउटा हास्य कार्यक्रम राख्नु जरुरत छ। मान्छेले न्युज मात्र हेर्दाखेरि नि अलिकति मोनोटोनस हुन्छ र इन्टरटेनमेन्ट मात्र हेर्दाखेरि मोनोटोनस हुन्छ, त्यहाँ न्युज पनि हुनुपर्छ, मिक्सअप हुनुपर्छ। म भन्छु हास्य कार्यक्रम यदि छैन भने मान्छेले कुनै पनि हालतमा सुख पाउँदैन, त्यो मनमा शान्ति नै हुँदैन कि तनाव हुन्छ। अब आज न्युजमा हेऱ्यो, प्रचण्ड प्रधानमन्त्रीले यसो भन्नुभयो, शेरबहादुरले यसो भन्नुभयो, केपी ओलीले उहाँलाई गाली गर्नुभयो, माकुनेले उहाँलाई गाली गर्नुभयो, यो यसले उसलाई भन्यो, पत्रिका हेऱ्यो उहाँहरूकै फोटो आउँछ, न्युज हेऱ्यो उहाँहरूकै फोटो आउँछ, तपाईँको कुनै यस्तो एफएम सुन्यो उहाँहरूकै कुरा आउँछ। त जनता कहाँ बिरामी भएको छ, कहाँ चाहिँ औषधि पुगेको छैन, कहाँ सिटामोल पुगेको छैन भन्ने कुरो कहिले पनि आउँदैन। त्यसको लागि हास्य कार्यक्रम जरुरत छ।
भनेपछि सकारात्मक रूपमा लिनुहुन्छ र उहाँहरूलाई मनोरञ्जन दिनको लागि भए पनि हास्य व्यङ्ग्य कार्यक्रम जरुरी छ।
अनि क्षणभर दुःख पीर व्यथा हटाउनको लागि हास्य कार्यक्रम जरुरत छ। त्यो भनेको समाजको ऐना हो।
अनि कस्ता व्यङ्ग्यलाई चाहिँ नि दर्शकहरूले रुचाउने गरेका छन् तपाईँको विचारमा?
मिक्सअप एकदम इजी रूपमा भन्दाखेरि मान्छेहरू हामी नेपालीहरूले के भन्छौँ भने ए भयङ्कर ओभर गर्यो कसैले भन्नुहुन्छ, कसैले के गर्यो भन्नुहुन्छ, यसले यसो गरे पुगेन भन्नुहुन्छ। हामी इन्डियन च्यानलको कपिललाई हेरेर हामी वाह वाह भन्छौँ, हामी इन्डियन च्यानलको भारती र कृष्णलाई हेरेर भयङ्कर वाह वाह भन्छौँ, तर हाम्रो आफ्नो कलाकारलाई चाहिँ वाह वाह भन्न सकिरहेका छैनौँ जस्तो पनि लाग्छ। किनभने हामीले अलिकति मात्र लिक छोड्यौँ भने यसले आउट खत्तम गरिगयो, यसले ओभर गरिहाल्यो भन्छौँ। यो तिनवटा चिज चाहिन्छ कमेडीलाई, एउटा घुमाएर व्यङ्ग्य डाइरेक्ट होइन, एउटा सिचुएसनल कमेडी, एउटा चाहिँ अलिकति ग्ल्यामर। यो तिनवटाको मिक्सअपबाट कमेडी राख्दाखेरि समाजको ऐना हो, व्यक्ति विरुद्धको आवाज हो, त्यसलाई उजागर गर्नको लागि गरिन्छ। यो तिनवटा चिज मिसाएर दिँदाखेरि मान्छेहरूले मन पराउनुहुन्छ।
मन पराउँदा मन पराउँदै पनि अब जस्तै धेरै सिरियलहरू चलेका थिए होइन, सबै फेरि अचानक एकैचोटि बन्द भए।
कतिपय कुराहरू सिरियल चलाउँदाखेरि चलाउने प्रोड्युसरले र एजेन्सीले पनि बसेर एउटा सहमतिमा यो कार्यक्रममा यसरी अलिकति परिमार्जन गर्नु पर्यो भनेर नभन्ने र घमण्ड हामीमा के छ भने हामी नेपालीमा एक किसिमको बहादुरी पनि छौँ र हामी केही गर्न लागेपछि गरिसकेपछि एकदम घमण्ड पनि गर्छौँ, यो मभन्दा अरू कोही पनि जान्दै जान्दैन भनेर भन्छौँ कि। त्यसलाई चाहिँ नि हामीले अलिकति हामी नेपाली हौँ, हामी मान्छे हौँ, अरूको लागि हामी कलाकार भएका छौँ, पब्लिक प्रपर्टी हौँ, हामीले चाहिँ नि अरूको लागि गर्नुपर्छ भनेर सोच्नु जरुरत छ र त्यो सोच्दैनौँ। त्यसको प्रतिफल के आयो भने अहिले सिरियल सबै बन्द। एजेन्सीले पनि भयङ्कर घमण्ड गर्यो। एउटै एजेन्सीले सबै चिज चलाउनुपर्छ भन्ने छैन नि त। एउटै एजेन्सीले सबै चिज चलाउँदाखेरि के भने सबै प्रोग्राम चलाउँदाखेरि अरू एजेन्सीले डाया गर्ने भए। अब तपाईँको टेन्डर प्रक्रियामा जान्छ, टेन्डरमा लग्दा चाहिँ नि अब 1 लाख तपाईँको 60,000मा सुरु भएको कार्यक्रम 2.5 लाखसम्म पुग्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि सबैलाई बाँडेर सबैले मिलेर अगाडि जाने हो भनेदेखि हाम्रो हाँस्य कार्यक्रम अथवा कुनै पनि कार्यक्रम सक्सेस हुन्छ। एजेन्सीले बुझ्नु जरुरी छ। म किन एजेन्सीलाई बढी प्राथमिकता दिएर बोलिरहेको छु तपाईँको यो कार्यक्रममा भनेदेखि एजेन्सीमा बाहुल्यता मै हुँ भन्ने भयङ्कर घमण्ड भयो कि। सपोज मिडिया पनि भन्छु म, त्यो मिडियाहरूलाई चाहिँ कस्तो भने मेरो पनि छ अलिकति पैसा लिनुपर्ने बाँकी छ, अहिले पनि छ ज्याङकुटीको पैसा लिनुपर्ने बाँकी। अब मैले आज फर्स्ट टाइम खोलेँ यो कुरो, पीडा छ नि त हामी प्रोड्युसरलाई नि, त्यो बेला म प्रोड्युसर हो नि त। अब दिपक राजगिरी मेरो साथी, जितु नेपाल मेरो साथी, उहाँहरूको पनि पेमेन्ट बाँकी छ मैले बुझेअनुसार। अब पेमेन्ट नदिने प्रोग्राम बना भन्ने, हेर्नुहोस् है, तपाईँलाई भात खान नदिने अनि काम गर भन्ने कसरी सकिन्छ? भात खान त दिनु पऱ्यो नि त, भात खान दिएपछि पो तपाईँले काम गर्न सक्नुहुन्छ, बिना पैसा त काम गर्न सकिँदैन नि। त्यही भएर हामी चाहिँ नि के भन्छौँ भने अब यो समय रहेन, युट्युबले अब च्यानल हान्दै हेर्नुहोस्, अब सबै मान्छे युट्युबतिर गए, तैपनि एउटा च्यानललाई जोगाउनको लागि हामी चाहिँ नि कलाकारिताको हिसाबले, हास्य क्षेत्रको हिसाबले जति सक्दो परिमार्जन गर्दै अगाडि लानुपर्छ र सिचुएसन र वस्तु स्थिति बुझेर दर्शकको प्रतिक्रिया अनुसार अगाडि लैजान नसक्नुको प्रतिफल जस्तो सन्तोष दाईको कार्यक्रम बन्द भयो। दिपक सरको चाहिँ नि कस्तो नि धेरै नै कार्यक्रम भइसकेको थियो, उहाँको 1000-1200 भइसकेको थियो। त्यसले चाहिँ अलिकति उहाँले पनि परिमार्जन गर्न नसक्नु भएको भन्ने कुरो उहाँले पनि फिल गर्नुभएको छ। जस्तो जिरी खुर्सानी चाहिँ नि बन्द नहुने बेला थियो, बन्द भइदियो, त्यो चाहिँ नि ट्र्यापमा परेर बन्द भएको थियो।
जस अस्वच्छ प्रतिस्पर्धा नै हो धेरै जसो बन्द हुनुको कारण भन्नाले एउटै प्रकृतिको कार्यक्रम पनि धेरै प्रसारणमा आए,
होइन, त्यो यस्तो मान्छेलाई टेस्ट फरक हुनुपर्छ। जस्तै सीताराम कट्टेलले मैले छोडेपछि मेरी बादशाहीलाई उसले परिमार्जन गर्यो, मैले 80 भागसम्म गर्दाखेरि भयङ्कर राम्रो भएको थियो र उसले त्यो परिवार पनि गन्जाएको गर्यो, खालि सीताराम सीताराम मात्रै बनाइदियो, यता केदार केदार माग्ने मात्रै भइदियो र दुईवटा पाटो भइदियो। मैले यसरी लगाएको थिएँ,
आधा आधा 15-15 मिनट भयो।
हजुर, त्यो मेरी बादशाही पनि 1-2 भइदियो कि। त्यसलाई चाहिँ मैले यसरी चट्टै यो 8वटा हो कि अहिले त 12वटा पिलर त्यो डन्डी रड हाल्छ हुन्छ नि, त्यो 12वटा रड हालेर बनाएको थिएँ, पिलर बनाएको थिएँ। त्यसले गर्दाखेरि आजसम्म मेरी बादशाही भन्ने एउटा छाप परेको छ।
तर तपाईँले बनाउनु भएको थियो, तपाईँ नै उछिटिनु भयो नि त फेरि।
भने कतिपय कुराहरू यस्ता हुन्छन्, जस्तो एउटा घर बनाइसकेपछि त्यो घरमा बाउलाई रेस्पेक्ट र त्यो बाउले छोराहरूबाट पाउने सरसम्मान र माया ममता नपाएपछि यो घर यस्तो घर त म कति बनाउँछु बनाउँछु भनेर त्यो बाउ निस्केर छोरालाई जिम्मा लगाएर गएको हो। त्यो चाहिँ स्पष्ट कुरो, त्यो अहिलेलाई त्यति बुझौँ।
भनेपछि जस एउटा टिममा काम गर्ने र अनि एउटा करियर बनिसकेपछि आफू स्थापित भइसकेपछि विवाद मनमुटाव हुने क्रम चाहिँ नि जारी छ सिरियलको दुनियाँमा पनि।
होइन, यो यस्तो हुँदो रहेछ। अब नेपालमा पार्टीहरू पनि धेरै छन्, फुट्छन् जुट्छन् होइन, तर मलाई के लाग्छ भने म निस्वार्थ भावनाले काम गर्ने मान्छे, म एकदम कामप्रति वफादारी छु। म कुनै कसैको पनि अलिकति पनि पैसा अहिलेसम्म तपाईँले इन्डस्ट्रीमा सोध्नुहोस्, कसैको पैसा पनि एक पैसा पनि मैले बाँकी राखेको छैन। र मलाई चित्त दुखिसकेपछि मैले राम्रो थिङ्क पोजिटिभ, म जहिले पनि पोजिटिभ हेर्छु र मलाई चाहिँ नि कसैले चाहिँ वज्रपात ढुङ्गा हाल्न थाल्छ भनेदेखि त्यो मान्छेबाट टाढै बस्नु चाहिँ ठिक होला जस्तो मेरो मनले भन्छ। मेरो मनको देउता भनेको त्यो मेरो मनै हो कि, देउता ढुङ्गामा हुँदैन, मनमा हुन्छ। मेरो मनको देउताले त्यही भन्यो, मैले त्यही गरेँ। हामी अहिले राजनीति उथलपुथल भएको र राजनीति नेताहरू मिल्न नसकेको मनको देउता नभएर मनमा राक्षस भएर दानवी रूप मन भएर त्यो अहिले यस्तो द्वन्द्व प्रतिद्वन्द्व भएको। जब चाहिँ नि तपाईँको देउतै देउता मनमा हुने हो भने त कसका लागि नेता भएका त जनताका लागि त हो। आफ्नो श्री सम्पत्ति झर्नु त छैन, जनताको मनोभावना बुझ्न नसक्नु उहाँहरूको कमी कमजोरी हो। त्यसले गर्दाखेरि धेरै गाह्रो छ यो कलाकारितामा पनि। म त्यही भएर चाहिँ नि म धेरै भयङ्कर हिट पनि होइन र लो पनि होइन, न्युट्रल आर्टिस्ट।
भनेपछि राक्षसी प्रवृत्ति अलिअलि हाबी भयो।
त्यो अरूमा भयो, मैले त्यो सहन सकिनँ, छोडिदिएँ।
जस्तै जितुजीसँग नि तपाईँको सुरुवाती जीवनको चाहिँ नि कुरो गर्दाखेरि जस्तै गीताञ्जली प्रोग्राममा पनि तपाईँहरू दुईजनै संलग्न हुनुहुन्थ्यो, तर अब तपाईँहरूले पनि निरन्तरता त दिन सक्नु भएन नि।
हो अनि जितुजी असाध्यै क्रिएसन गर्न सक्ने मान्छे र जितुजी भयङ्कर एउटा अहिलेको परिवेशमा उहाँको मैले ब्याकग्राउन्डमा उहाँको कुरा गर्दाखेरि उहाँ चाँडो रिसाउने, उहाँको अलिकति चाँडो रिसाउँदाखेरि उहाँलाई असर पर्छ, त्यो काट्ने र उहाँको लेखन शैली एकदम एक्सिलेन्ट छ। र 10 वर्षपछि कहाँबाट भगवान्ले अब जुराइदियो होइन, हामीले सँगै एकाडेमीमा गायत्र गऱ्यौँ र त्यो गायत्र मध्येमा सबैभन्दा राम्रै नै हाम्रै नै भए।
10 वर्ष छुट्टिएपछि
10 वर्षपछि विगत 63 सालमा उहाँसँग मेरो सम्बन्ध मतलब काम गराइमा छुट्यो, बोलीचालीमा त राम्रै छन् थिए र काम गराइमा छुट्टिएपछि अहिले आएर 73 सालको गायत्रमा हामी सँगै गायत्र गऱ्यौँ। भयङ्कर अब उहाँको र मेरो एउटा यस्तो ट्युनिङ मिल्छ, कुनै पनि कुराहरू जस्तो हामीले हजुर ट्राफिक र उहाँ चाहिँ होइन गोजडी त्यो भएर गऱ्यो, जस्तो मैले केही बोलिनँ भने उसले अर्को उडाइदिन्छ र उसले केही बोलेन भने मैले त्यसो ठ्याक्कै डोमिनेट गरिदिइहाल्छु, त्यो कन्ट्र्याक्ट मिल्छ कि
ट्राफिक र ट्यापे भएर गर्नुभयो होइन, जस एकअर्काको केमिस्ट्री मिल्छ भन्ने कुरो चाहिँ थाहा छ तपाईँहरू आफैलाई,
केमिस्ट्री थाहा छ, हन्ड्रेड उसलाई पनि थाहा छ मलाई पनि थाहा छ
अनि तै पनि मिल्न नसके समस्या चाहिँ के हो त खास?
होइन। त्यसमा अब अलिकति भाइरस छिर्यो सर, अब त्यो यही उही भन्न मिल्दैन होइन, भाइरस छिरेको कुरा क्लियर गर्नुपर्छ।
ऊ पनि ऊ बिना अपूर्ण,
त्यो बेलामा अलिकति उहाँ पनि त्यस्तै त्यस्तै प्रवृत्तिको, म पनि अलिकति त्यस्तै त्यस्तै प्रवृत्तिको, कहिलेकाहीँ मान्छेमा राक्षसी चढ्छ कि कहिलेकाहीँ मान्छे तपाईँको मानसिक सन्तुलन 24 घन्टामा 1 सेकेन्ड मानसिक सन्तुलन जान्छ सर हरेक व्यक्तिको। त्यो बेला मेबी गयो किन त्यो पनि भन्न सक्नु हो 63 सालमा, त्यही भएर चाहिँ नि यो भएको हो। तर अहिले सम्बन्ध एकदम राम्रो छ हाम्रो। अब हामी मेबी अब नयाँ प्रोग्राम कहीँ ल्याइयो भनेदेखि यो पक्का पक्की अथवा हाकाकी बाहेक कुनै आइयो भने सायद जितु दमन अथवा दमन जितु नै हुन्छ।
जस अब जोडी भएर अगाडि आउने सम्भावनाको ढोका चाहिँ खुलेको छ
अनि खुलिसक्यो, खुली त देखाइसक्यो त हामीले जोडी भएर त बुढा
भनेपछि राम्रो सङ्केत हो। अब
एकदम राम्रो।
जस्तै कुनै तपाईँलाई यस्तो हास्य व्यङ्ग्य क्षेत्रमा अब लामो समयदेखि सक्रिय हुनुहुन्छ होइन, करिब करिब अब मलाई भनौँ अरूलाई पनि याद भएको चाहिँ टकटुक्क देखियो, अनि के टकटुक्क नै तपाईँको पहिलो हो या त्योभन्दा पहिला पनि अरू केही गर्नुभएको थियो?
हजुर हजुर, त्योभन्दा पहिला दुईवटा त्यो हाइवेमा चल्ने भिडियो फिल्म खेलेको थियो, अनि टक्क टुक्क त्योभन्दा रेडियोमा मैले थुप्रै खेलेको थिएँ। 2045 सालमा बच्चै भएर खेलेको, अनि 49 सालमा आएर टक्क टुक्क खेल्दाखेरि दाजु भइयो, अनि त्यसपछि अहिले त अब जवानै भइयो भनौँ न होइन, 42 वर्ष उमेर हुँदाखेरि पनि जवानै भन्नुपर्छ नि त होइन। हुन त अब युवा नेता भन्छन्, 70 वर्ष पुगेका नेताहरूले हामी जवान भन्दा एकदम हुन्छ। अनि टक्क टुक्क पछि चाहिँ तपाईँको दिनेश दाईले भयो, अनि 53 सालमा जितु, म, दिपक सर, हाम्रो दिपकजी तिनजना भएर काउकुती चलाइयो। त्यसपछि काउकुती बन्द भएपछि तपाईँको 55 सालमा गीताञ्जली चलाइयो जितु र मैले, दिपक सर यता तितो सत्य ल्याउनुतिर लाग्नुभयो, अनि त्यसपछि जिरे खुर्सानी चलाइयो। त्यसपछि त्यहाँबाट जिरे खुर्सानीबाट जितुजीले हे मलाई केही न केही गर्न त पनि भनेर भने उनीहरूले मेरी भाषा ल्याइयो। सीताराम कटेल धुर्मुस उर्फ धुर्मुस, अनि केदार घिमिरे उर्फ माग्ने बुढा, सुन्तली कुञ्जना घिमिरे, यी हाम्रो रोइरहने कलाकार सुरवीर पण्डित होइन, मुला साग, पल्पसा डङ्गल, यस्ता यस्ता मान्छेहरूलाई मैले कमेडी क्षेत्रमा एकदम माथि ल्याइदिएँ। त्यो मैले ऊ जुनमा ऋण खाएको रहेछ, मैले माथि ल्याइदिएँ, त्यसमा गर्व छ मलाई। आज धुर्मुस मैले ल्याएको कलाकार भन्दा मलाई गर्व छ। अब हिट हुन नसकेको त मैले त्यो भन्न पाउँदैन थिएँ, हिट भयो। त्यसमा कतिपय कुरामा आफू खुसी हुनुपर्छ क्या सर, आफू मात्र माथि आएर हुँदैन कि अरू आफ्नो कारणले अरू माथि आउँदा नि त्यसमा खुसी हुन सक्नु सबभन्दा ठुलो कुरो हो, मलाई त्यस्तो लाग्छ। त्यसपछि चाहिँ नि यो झ्याइकुटी झ्याइ गरिदियो, झ्याइकुटी झ्याइ 275 पछि पैसाकै कारणले हेर्नुहोस् त्यो पनि होइन, नआउने कति सुटिङ गर्ने, ब्रेक गरिदियो। त्यसपछि हाकाहाकी ल्याइयो, अब हाकाहाकी चाहिँ नि अहिले 60 भागमा रनिङ छ।
छ फेरि पक्का पक्की बनाइयो,
त्यही हाकाहाकी नै भन्छु, पक्का पक्की एउटै हो त्यो।
उस्तै उस्तै हो।
हजुर
दमनजी, हामी कुराकानीको क्रम जारी छ, यसलाई भने ब्रेकको पालो।
हस्,
दर्शकबिन, आज हामीसँग हुनुहुन्छ दमन रुपाखेतीजी र हास्यव्यङ्ग्य क्षेत्रमा रहेका विभिन्न स्थिति परिस्थितिको बारेमा उहाँले जानकारी गराइरहनु भएको छ छ प्रश्नमा, र कार्यक्रम निरन्तर जारी छ। यसलाई भने ब्रेकको पालो। ब्रेकपछि छ प्रश्नमा पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ दमन रुपाखेती, नेपाली हास्य व्यङ्ग्य क्षेत्र र नेपाली हास्य टेलिसिरियलहरूको अवस्थाको बारेमा उहाँले जानकारी गराइरहनु भएको छ। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ दमनजी।
हजुर धन्यवाद।
अनि टकटुकपछि चाहिँ नि अब स्टेप चढाइ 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 हुनुभयो, त्यसपछि खासै त्यति ठुलो सङ्घर्ष चाहिँ गर्नु परेन।
होइन, अब भित्री मेरो अन्तर आत्मा अब जितु मसँगै हामी झन्डै 63 सालसम्म टक्क त्यो बेलामा क्यासेट चल्थ्यो, हेर्नुहोस् क्यासेट व्यापक चल्थ्यो। हाम्रो क्यासेट बेचेर हाम्रो जोगेन्द्र पान पसले भएर खेल्नुहुन्छ नि हाम्रो शिवशङ्कर रिजाल, उहाँले र शेखर खनालजीले 50-50 हजार कमाउनु भएको थियो त्यो बेलामा। गाई जात्रै हाम्रो अडियो क्यासेट टेम्पोमा बेचेर, त्यस्तो बेला थियो।
अडियो क्यासेट बेचेर
हाम्रो तातो न थारो भन्ने चाहिँ अडियो क्यासेट रञ्जना क्यासेट सेन्टरले निकालेको, त्यस्तो अवस्था थियो। अब अहिले त हेर्नुहोस्, अब पेन ड्राइभले तपाईँको गीत गाउनेलाई एउटा गीत हिट भए भइहाल्यो, अब नत्र कहाँ अरू गीत कहाँ कसले किन्ने, त्यहाँ जहाँ पनि सुन्छ मोबाइलमा आउँछ डाउनलोड गरे भइगयो, यस्तो सिस्टम आएको छ। प्रविधिको धेरै विकास भयो क्या हाम्रो नेपालमा, तर मानसिकताको विकास भएन, सोचको विकास भएन। हामीमा सधैँ प्रायः जस्तो तपाईँले केही राम्रो प्रोग्राम दिनु भने अब तपाईँको पछाडि अर्को मान्छेले नेगेटिभ सोच्न थालिसक्यो र तपाईँलाई कसरी सिद्ध्याउने? हाम्रो नेपालमा सबभन्दा डेभलप नभएको कुरो त्यही भयो कि तपाईँले गरिरहेको थियो। अहिले मलाई यति गर्व लागेको छ, हास्य कार्यक्रमले ऐतिहासिक, यो हास्य फिल्मले ऐतिहासिक रेकर्ड तोड्थ्यो अहिले नेपाली फिल्म इन्डस्ट्रीमा छक्का पन्जाले। त्यो त सल्युट गर्नुपर्छ नि त, किनभनेदेखि त त्यो त हाम्रो अब त बाहुल्यता हाम्रो हुन्छ नि त, हाम्रो कारणले जित्यो नि त। खै त कत्रा कत्रा बढी यत्र यत्र देखाउने, यति त कमाल लाउँ गर्ने होइन, या ऊ गर्ने, साउथ इन्डियन फाइट राखेर गर्दाखेरि त फिल्म चल्दो रहेछ त। गुरु हुनुपर्दो रहेछ, मेन दिमाग चाहिँदो रहेछ क्या, त्यो कुरो बुझ्नु जरुरत छ। अरू निर्माता के अरे निर्देशकहरूले पनि सधैँ मेरो गुरुको बारे टक्कै गरेर कहिले पनि माथि आइँदैन भन्ने कुरो बुझ्नु जरुरत छ। सोच गतिलो हुनुपर्छ कि पोजिटिभ हुनुपर्छ।
त्यस प्रभावकारी चाहिँ कतिको पाउनुभएको छ? जस्तै तपाईँले चाहिँ सिरियलको माध्यमबाट भनौँ अरू व्यङ्ग्यबाट पनि एउटा समाजको नकारात्मक कुराहरूलाई चाहिँ हान्नुहुन्छ नि तपाईँले, त्यो अनि त्यो समाजमा परिवर्तन भएको चाहिँ कतिको पाउनु भएको छ र त्यो कुरोले सकारात्मक असर गरेको?
हो, डेफिनेटली भएको छ। मैले जितु र मैले त्यो बेलामा हामीले एउटा कुहिरेको कार्यक्रम गर्थ्यौँ, कुहिरेको कमिक। हामी टिकापुरतिर जाँदाखेरि बाटो पिच भएको थिएन होइन, टिकापुरमा गएर हामीले त्यो कार्यक्रम गऱ्यौँ, त्यसको तपाईँको 2 वर्षपछि पिच भयो। त्यस्तो धेरै ठाउँ छ कि हामीले कार्यक्रम देखाएको ठाउँमा 100% डेभलप भएको छ। त्यो सायद त्यसको प्रभाव परेर त होला नि। हामीले तिखो व्यङ्ग्य गर्छौँ, सायद त्यो त्यहाँको समाजलाई गर्छौँ, त्यहाँको व्यक्तित्वहरूलाई गर्छौँ, त्यहाँको हुने खाने व्यापारीहरूलाई भन्छौँ, लौ न गर्नु पऱ्यो भनेपछि त गर्छन्, आफ्नो डेभलप भएको छ। यो हास्य व्यङ्ग्य कार्यक्रम भनेकै समाजलाई परिवर्तन गर्ने खालको हो क्या सर, मलाई त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि हामीबाट अब हामी त फेरि हास्य व्यङ्ग्य भनेर भयङ्कर मूर्छा परेर नहसाउने होइन, त्यहाँभित्रको अलिकति मान्छेले नि हेर्दाखेरि त्यसरी नै हेरिदिनुपर्छ कि तपाईँ र मेरो यत्रो कुरा भइरहेछ, यहाँभित्र के के कुरा आइरहेछ त बुझ्नेले त बुझ्न सक्छ नि होइन, नबुझ्नेले त ऊ करायो दमनले करायो, त हजुरले सोध्नुभयो मैले उत्तर दिएँ त्यही सिद्धि हो नि। तर के छ अब दम हो नि त हेर्नुपर्छ जस्तो लाग्छ।
जस्तै विगतमा तपाईँले सङ्घर्ष गर्दाखेरि भनौँ न आज दमन भनेर चिन्नुहुन्छ होइन दर्शकहरूले, श्रोताहरूले, अब त्यो दमन रुपाखेती भनेर पहिचान बन्नुभन्दा पहिलाखेरि चाहिँ कुनै सङ्घर्ष गर्दाखेरिको समय याद छ तपाईँलाई, सम्झन लायक क्षण?
होइन थाहा छ त्यो मैले 2045 सालकै मलाई तपाईँलाई भन्छु, वासुदेव मुनाल दाईप्रति म एकदम कृतज्ञ छु, आभारी छु। उहाँ मेरो अडियोको गुरु हो, मदन दास श्रेष्ठ र उहाँ। हामी तपाईँको टुकी पत्रिका चोर्न जान्थ्यौँ हेर्नु सिंहदरबारमा होइन, टुकी भन्ने पत्रिका सिंहदरबारमा चोर्न जान्थ्यौँ, स्पष्ट चोरै हो, के अरे पनौमा पढ्ने, त्यहाँबाट टिफिन टाइममा चोर्न जाने।
टुकी भन्ने पत्रिका
त्यो बेला मलाई कलाकार बनाइदिएको वासुदेव मुनालले। अनि जाँदाखेरि चाहिँ नि एउटा बच्चा आउनु पर्ने छ, बच्चा नआएको रहेछ, हामी बच्चा अहिले पनि कौन सा औलो हो र होइन, तैँले बच्चा, अनि बच्चा चाहिँ नि नआएको र ऐ फुच्चे तैँले गर्न सक्छस्, यता रो त भन्नुभयो। के को लागि भने बाल कार्यक्रम। हजुर को हो भन्यो, वासुदेव मुनालमा। अब आऊ मेरा प्यारा प्यारा भाइ भने कस्तो मिठो स्वर ल भनेर रोको ठिक हो। त्यहाँबाट कलाकारको नसा चलेर उहाँले बनाउनु हो। त्यो चाहिँ म जिन्दगी बिर्सिन्न कि 2045 साल तपाईँको कार्तिकको त्यस्तै 3-4 गतेतिर
भनेपछि पहिलो अभिनय तपाईँको रोएको थियो अडियो, रुन सक्नुहुन्छ एकचोटि यहाँ सम्झना छ त्यो?
रोएको। त्यो अब यस्तो थियो, पटाकाले पोलेपछि आया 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 यति हो, दाइले के पनि दिएन, यति त्यो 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 सम्झना छ
जस त्यसले चाहिँ कलाकारिता चाहिँ तपाईँको मनमा छिराइदियो,
ल छिराइदियो त्यो। त्यसबाट चाहिँ नि अनि त्यो हुन्छ नि भगवान्हरूको हामी फिल्म हामी एनिमेसन गरेर बनाउँछ नि, यस्तो गरेर च्याप गरेपछि सुइँ दिमागमा छिर्छ, त्यस्तो भयो त्यो।
त्यो बेलाको चस्काले काम गरे गरे गऱ्यो। अनिखेरि जस्तै अब क्यारिकेचर पनि विभिन्न नेताहरूको भनौँ न प्रतिष्ठित व्यक्तिहरूको गर्नुहुन्छ तपाईँले, अनिखेरि गर्दाखेरि उहाँलाई प्रत्यक्ष रूपमा भेट्नु पनि भएको होला नि कति समय, र उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो तपाईँले?
गऱ्यो गऱ्यो। हाम्रो देउबा बाले चाहिँ नि यता भेट्दाखेरि चाहिँ नि उहाँलाई दमन भाइले राम्रै गरिरहेछ, मलाई पोजिटिभली गरिरहेछ, मलाई नेगेटिभ चाहिँ नगर आयो, राउत हाइट चाहिँ मेरो जति रहन्छ उहाँलाई भन्थे बुढाले।
भनेपछि नेगेटिभली लिनुहुन्न धेरै,
होइन, यस्तो उहाँहरूको पनि त आफ्नो इज्जत छ नि, पदको इज्जत त गर्नु पऱ्यो नि हामीले, पदप्रति हामीले त उ गर्नु पऱ्यो, सकारात्मक सोच त गर्नु पऱ्यो नि। अनि व्यङ्ग्य गर्ने अर्को ठाउँ छ, तर ल्याएर जति व्यङ्ग्य नि घ्यार घुमाएर ठ्याक्क ल्याएर नमस्कार त गर्नुपर्छ नि त प्रभु, जतिसुकै जेसुकै भयो नि
त्यो सन्तुलन मिलाउनुहुन्छ। त्यसो भए नेगेटिभ नेगेटिभ मात्रै भयो भने चाहिँ रिसाउने सम्भावना हुन्छ,
मिलाउनुपर्छ, समाउँछ, दुइटै ल्याउनुपर्छ कि, त्यसो गर्नुपर्छ, नत्र भने बर्बाद हुन्छ।
भने सन्तुलन चाहिँ कायम राख्नुहुन्छ।
त्यो हरेक कुरामा सन्तुलन ल्याउनुपर्छ, त्यो त हुन्छ नि त।
भनेपछि बिग्रेला भन्ने याद चाहिँ भइरहन्छ त्यसो भए
उहाँहरूले बिगारेको छ नि त, त्यही पर्दाफास ठ्याक्कै देखाइदिने हो। अब हेर्नुहोस्, अब मिडियामा तुरन्त अब कुन कुन कार्यक्रममा हुन्छ आउँछ, तपाईँको अब त्यो हाम्रो प्रधानमन्त्री नि ज्यूले अलिकति के के बेइज्जत गर्नु भन्यो भने अहिले आएको छ नि मिडियामा, त्यो पनि नआउला भन्न सकिँदैन। अब
कमेडीमा।
अर्को वर्ष आउँछ कि हैदराबाद 100%।
जस्तै आज दमन भनेर जुन नाम पहिचान पाउनुमा चाहिँ श्रेय कसलाई दिनुहुन्छ केही?
बुवा मुवा स्पष्ट कुरो, धरती जसले देखायो त्यसलाई दिने हो कि। उहाँले मलाई जन्म नदिए भए त मैले आज आएर यसरी तपाईँसँग कुरा गर्नै सक्दैन थिएँ।
तर धेरैले तपाईँको नाम चाहिँ मैले उहाँलाई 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 बनाइदिएँ भनेर बेला बेलामा नाम लिए सुन्न पाइन्छ नि त हामीले।
जस्तो मैले
तपाईँले होइन, तपाईँलाई अरू कसैले,
खै मलाई थाहा छैन,
जे श्रेय चाहिँ बुवा आमालाई।
फर्स्ट अफ अल बुवा आमा हो, त्यसपछि दिनेश डिसी अग्रज मेरो गुरु, मदनदास श्रेष्ठ, वासुदेव मुनाल, यति हो यो क्षेत्रमा मलाई 5 जना व्यक्तित्व, उहाँहरूप्रति नतमस्तक छु। अरू यदि उहाँ बाहेक अरू कसैले भन्नुहुन्छ भने सिधा कुरो गर्न सक्छु म,
जस्तै अब ठुलो पर्दातिर लाग्यो नि त पछिल्लो समय हास्य व्यङ्ग्यका भनौँ सिरियलका कलाकारहरू, अब यसले त सिरियलको निरन्तरतालाई अझ भनौँ सिरियलको इन्डस्ट्रीलाई चाहिँ नि प्रभाव पार्ने भयो नि।
पार्दैन। त्यो सिरियलको एउटा आकाश जमिन फरक छ। सिरियल भनेको तपाईँको मान्छेले घरमा बसेर हेर्ने चिज हो, फिल्म भनेको तपाईँको हलमा गएर इन्टरटेनमेन्ट गर्ने कुरा हो। त हलसम्म ल्याउन सक्ने वातावरण दीपक राज गिरीले जुन किसिमले गर्नुभएको छ अहिलेको परिस्थितिमा, त्यो ठुलो चुनौतीको कुरो हो, चुनौती मोलेर जानुभएको हो। हप्ता हप्तामा फिल्म सत्राम हुन्थ्यो, त्यसलाई लात हानेर अहिले चाहिँ उहाँले एउटा इतिहास कायम गर्नुभयो। सुल्तानलाई पनि जित्न लाग्यो अरे अहिले हाम्रो नेपालमा भन्ने हल्ला भइरहेको छ भनेपछि छक्का पन्जाले, त्यो कुरो ठुलो कुरो हो कि। तर त्यस अब नेपाली फिल्म र नेपाली टेलिचलचित्र भनेको धेरै फरक चिज हो। उद्योगपतिहरूले टेलिचलचित्रलाई ल्याएर चाहिँ नि विज्ञापन दिने हो, त्यो भनेको जति हुन्छ हलले हलाहरू चलाउनु पऱ्यो नि त ब्रो, खिचाइदेखि लिएर एक्टिङ गराइदेखि लिएर सबै कुरो फरक हुन्छ।
जे होस् अब फिल्मतिर केही कलाकारहरू लागे पनि सिरियलमा पनि हास्य व्यङ्ग्य सिरियलको चामको
सिरियलको चाम घट्दैन, त्यसको कारणले सिरियलको चाम कहिले पनि घट्दैन। सिरियलले झुर बनायो नि त घट्यो नि, सिद्धि जिरोमै आयो। त्यस्तै टाइपको जसरी छक्का पन्जा थियो अहिले हाइलाइटमा आयो, त्यसै गरी हाम्रो अब पक्का पक्की पनि हाइलाइटमा आउँछ, अर्को पनि आउला, अर्को आउला, कम्पिटिसन धेरै हुनुपर्छ कि सर। अनि त्यसपछि त्यहाँबाट गुदी निस्किन्छ।
दमनजी, अब हामी करिब करिब प्रोग्रामको इन्डतिर आउन लागिसकेका छौँ होइन, अबको तपाईँको योजना के छ, कसरी तपाईँले निरन्तरता दिँदै जानुहुन्छ?
मैले अहिले चाहिँ नि एउटा भत्ताभुङ्ग भन्ने युट्युबको लागि अस्ति भर्खर 12वटा सिरियल खिचेँ, त्यसलाई चाहिँ कन्टिन्युटी दिन्छु म। यो OSR डिजिटलबाट ल्याउँदैछु, सायदै यो दसैँ अगाडिबाट अनएरिङ हुन्छ। त्यो चाहिँ नि भत्ताभुङ्ग नाम गरेको गाउँले परिवेशमा आधारित सिरियल। यही पक्का पक्कीलाई चाहिँ नि म एकदम स्तरीय, अझै स्तरीय, अझै राम्रो, अझै छाँटकाँट गरेर अलि मान्छेलाई अलि प्रभावकारी बनाउने हिसाबले वस्तुस्थिति गाउँले परिवेशमा गाउँको कथाबाट हामी जहाँसुकै गए पनि गाउँको जीवन जस्तो राम्रो कहीँ पनि हुँदैन, सहरमा एकदम गन्जागोल हुन्छ। त्यही भएर त्यो आधारलाई बनाएर अगाडि बढाउने योजना छ। र साथै फागुनदेखि चाहिँ एउटा फिल्मै आफूले डिरेक्सन गर्ने पनि सोच छु, एउटा आफू राम्रो क्यारेक्टर गरेर फिल्म डिरेक्सन कमेडी फिल्म नै बनाउने योजना छ।
भनेपछि ठुलो पर्दातिरको नि चाहना फेरि आइरहेछ अब।
हजुर, होइन यस्तो पहिले त आफू खेलियो मात्र, चाहना 2 वर्ष अगाडिदेखि गरेको, अब त्यो पनि मिल्न आउँदो रहेछ नि त, त्यो बिस्तारै सोच मिल्दा आएर ट्याक्क मिल्दो रहेछ। यसपालि चाहिँ फागुनदेखि डेफिनेटली म फिल्म चाहिँ गर्छु।
दमनजी, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। र जुन तपाईँले सोच राख्नुभएको छ सिरियललाई पनि निरन्तरता दिने र ठुलो पर्दातिर पनि सक्रिय हुने, त्यो सोच त्यो चाहना तपाईँको पुरा होस्। यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्।
आज हामीसँग हुनुहुन्थ्यो दमन रुपाखेतीजी, नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा विशिष्ट योगदान दिँदै आउनुभएको छ। उहाँले 10 वर्षभन्दा लामो समय उहाँले चाहिँ यस क्षेत्रमा बिताइसक्नु भएको छ र सिरियलमा लामो अनुभव बटुलिसकेपछि ठुलो पर्दातिर सक्रिय हुने उहाँको चाहना छ र यो चाहना पुरा होस् भन्दै हामीले शुभकामना पनि दिइसकेका छौँ। र यिनै कुराकानीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आजलाई बिदा दिनुहोस्, नमस्कार।